नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाजको धेरै धेरै स्वागत छ। दर्शक, नेपाली सिनेमाका केही कलाकारहरू ठुलो भ्रममा बाँचिरहेका छन्। सबैलाई लाग्छ म नै बेस्ट हो, मैले जस्तो एक्टिङ त कसैले पनि गर्दैन, हरेक चिजबाट मलाई नै सबैले मान्नुपर्छ, देशमा हुने अवार्ड त मैले नै पाउनुपर्छ, म जस्तो अभिनय कसैले गर्दैन, उनीहरू यही सोच्छन् र यही भ्रममा बाँचेर बेला बखत सामाजिक सञ्जालदेखि मिडियामा उनीहरूका आक्रोश, उनीहरूको तिक्तता पोखिने गर्छ। तर एउटा कुरा म तपाईँलाई जानकारी गराउँछु, नेपाली सिनेमा अहिले यति धेरै बनेका छन्, यति धेरै बनेका छन्, धेरै निर्माताले त राम्रो कलाकार पाउँदै पाउँदैनन्। धेरै निर्माताहरू फलानु हिरोइनलाई अफर गरेको, फलानुलाई हिरोइनलाई अफर गरेको, फलानुलाई हिरोलाई अफर गरेको, सिनेमा खेल्ने टाइम नै छैन भन्छन् र फटफटाइरहेका छन्। र केही कलाकारहरू यति भाग्यमानी बनिरहेका छन् कि अहिले उनीहरूको अभिनय ठिकठाक छ, अझ आलोचना हुने गर्छ, तर उनीहरूको हातमा फिल्म नै फिल्म छ। किन? किन भन्दा नाम चलेका, अलिअलि दर्शकले हलसम्म तान्न सक्ने क्षमता भएका कलाकारहरूलाई अहिले भ्याइ नभ्याइ छ, अनि फिल्म त बनाउनै पर्यो। अब अहिले कस्तो अवस्था आएको छ भने सिनेमा जसरी पनि बनाउने, कलाकार को लिने भन्दा पनि फिल्म बनाउनु पर्यो, र फिल्म बनाउनु परेपछि कलाकार त चाहियो, त्यसपछि यो भएन त्यो भएन, ल ठिकै छ त्यही भए पनि लिइदिइहालौँ भनेर केही कलाकारहरूलाई मालामाल भइरहेको छ। र ती कलाकारहरूलाई लाग्छ फेरि ओहो म जस्तो खतरा एक्टिङ त कसैले गर्दैन, यस कारणले गर्दा म व्यस्त छु, त्यो भ्रममा पनि केही बाँचिरहेका छन्। तर यो भ्रम नेपाली सिनेमाको फिल्म मेकिङको कारणले गर्दा भइरहेको छ। यहाँ सिनेमा धेरै बनेको कारणले गर्दाखेरि केही कलाकारहरू बहुत धेरै व्यस्त देखिएका छन्, तर दर्शकले उनीहरूलाई पत्याएका खासै छैनन् दर्शकबिन। त्यस कारणले गर्दा सबभन्दा पहिला आफूलाई सुधारौँ, आफ्नो अभिनयलाई सुधारौँ, आफ्नो सबै चिज सुधारौँ र त्यसपछि गएर तपाईँले त्यो चिजलाई डिजर्भ गर्नुहुन्छ भने पक्कै पनि पाउनुहुन्छ। तर त्यसको लागि आफूलाई पनि सुधार्न, आफ्नो अभिनयमा, आफ्नो एक्टिङ, त्यसपछि गएर डान्स, सबै चिजमा निखार ल्याउन चाहिँ आवश्यक छ। एउटा कुरा क्लियर हुनुहोस्, केही कलाकारहरू चलेका छन्, बलेका छन्, उनीहरूलाई फिल्ममा लिनको लागि निर्माताहरूले पहिलो प्रयास पनि गर्छन् तर सक्दैनन्। नसकेपछि उनीहरू ल ठिकै छ, यही हिरोइन भए पनि लिइदिइहालौँ, यही हिरो भए पनि लिइदिइहालौँ भनेर लिइरहेका छन् र केहीको हात मालामाल भइरहेको छ। यो अवस्था सिनेमा इन्डस्ट्रीको रियालिटी यही नै हो। यो रियालिटी बुझ्नको लागि म धेरै कलाकारहरूलाई आग्रह गर्न चाहन्छु। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शक, नायक अनमोल केसी, नायिका जसिता गुरुङ र आँचल शर्माले अभिनय गरेको चलचित्र जेरी अनटप कहाँ हरायो? किन यो सिनेमाको कुनै चर्चा परिचर्चै छैन? सरोज नेउपानेको निर्माणमा सुयोग गुरुङले निर्देशन गरेको यो सिनेमाको अझै 20 दिनको काम त बाँकी नै छ। सिनेमा असोजको 31 गते रिलिज गर्ने घोषणा यसको निर्माण पक्षले गरिसकेको छ, तर सिनेमाको अझै 20 दिनको काम बाँकी नै छ। नेपाली फिल्मको क्षेत्रमा सबभन्दा लामो समय लगाएर खिचिएको सिनेमा पनि यही नै हुने होला। अचम्म लाग्छ किन यति धेरै समय लगाइरहेको छ जेरी अनटपको टिमले, किनकि सिनेमाको लागि महँगो बजेट खर्च भइसकेको छ। अनमोल केसीको लगभग लगभग एक वर्षको करियर जेरी अनटपको लागि गएको छ। सुयोग गुरुङको करियर पनि यसमै गएको छ। आँचलले थुप्रै सिनेमा छोडेकी छन्, जस्ता गुरुङले अरू सिनेमा साइन गरेकी नै छैनन्। बरु केदार घिमिरेले जेरी अनटपपछि अरू फिल्म मालामाल तरिकाले साइन गरिरहेका छन्। तर किन यो सिनेमाको अहिलेसम्म छायाङ्कन नसकिएको होला? किन यो सिनेमाको अब त चर्चा परिचर्चा प्रचार प्रसार फर्स्ट लुकहरूमा जानुपर्ने बेला भइसकेको छ, तर जेरी अनटपको निर्माण पक्षले अहिलेसम्म सिनेमाको 20 दिनको छायाङ्कन त खिच्न बाँकी नै छ, दुईवटा गीत खिच्न बाँकी नै छ। कलाकारहरू यसमा अल्झिरहेका छन्। कलाकारहरूलाई ओहो अर्को सिनेमा साइन गरे पनि जेरी अनटप बाँकी छ है, यसको त छायाङ्कन नसकेसम्म मैले अर्को फिल्म गर्न भ्याउँदिनँ भन्नुपर्ने अवस्था छ र जेरी अनटप सुनसान देखिएको छ। सरोजजी, सुयोगजी, सिनेमालाई तताउनु पर्यो अलिकति। जेरी अनटप आशातीत सिनेमा हो, दर्शकले यो वर्ष प्रतीक्षा गरेको सिनेमा हो, तर जेरी अनटप कहाँ हरायो हरायो। सिनेमाको काम नै बाँकी छ, फिल्म अझै खिच्न बाँकी छ, कहिले खिच्ने हो, त्यसपछि रिलिज असोज 31 गते हुन्छ नि होइन सिनेमा? असोज 31 गते सिनेमा रिलिज हुन्छ भनेर हामी आशा गरेका छौँ। अब पनि सिनेमा यो डेटमा रिलिज हुन सकेन भने त गाह्रो पर्छ। त्यस कारणले गर्दा सिनेमाको फटाफट काम सक्नुहोस् र प्रचारमा लाग्नुहोस्, किनकि जेरी अनटप जस्ता सिनेमालाई 2-3 महिनाको प्रचारको लागि आवश्यक पर्छ। मेरो यो सुझाव हो। अरू कुरा सुयोग गुरुङलाई पनि थाहा छ, सरोज नेउपानेलाई पनि थाहा छ, अनमोल केसीलाई पनि थाहा छ र सिनेमाको टिमलाई पनि थाहा छ। दर्शक, नायक समीर भट्टको एउटा सिनेमा बलिदान जुन दसैँको फुलपातीमा रिलिजमा आउँदैछ र यो सिनेमाको 60 फिट लामो र 13 फिट साइड भनौँ चौडा भएको एउटा पोस्टर काठमाडौँको लोत्से मलमा राखिएको छ। यसको टिमले राखेको छ हिजो।
र यो सिनेमाको यो प्रचारको लागि अब यसको निर्माणपछि आक्रामक तरिकाले अगाडि बढ्ने देखिएको छ। र यो जुन 60 फिट लामो जुन पोस्टर छ यसले लोसे मल वरिपरि हिँड्ने दर्शकहरूलाई ओ my God हेर्नुहोस् त बलिदान क्या गजब देखियो है भनेर भन्ने जिब्रो टोक्ने अवस्था आएको छ। र बलिदानको लागि यसको निर्माण पक्षले कुनै कसर बाँकी राखेकै छैन, प्रचारमा निरन्तर प्रचार गरिरहेको छ। सन्तोष सेनको दिनमा 4-5वटा स्ट्याटस, फिल्मका भिडियोहरू थुप्रै आइरहेका छन्, सबैजना लागिरहेका छन् र बलिदान आज यो हाइपमा छ, यो क्रेजमा छ। फुलपातीमा बक्स अफिसमा आगो लगाउँछ सिनेमाले भन्ने जसलाई पनि थाहा छ। र यो सिनेमाको जुन पोस्टर रिलिज गरियो समीर भट्टको, समीर भट्ट एकदम एङ्ग्री अवतारमा छन्, आक्रामक अवतारमा छन्, एउटा ठुलो हतियार लिएका छन्। त्यो हतियारको तपाईँले टुप्पोमा हेर्नुभयो भने एउटा मान्छेलाई रोपेको जस्तो लाग्छ र त्यो मान्छेलाई उनले त्यो हतियारमा रोपेर त्यो हतियार बोकेका छन्। समीर भट्टको त्यो आक्रामक अवतार त्यो हतियारमा देखिएको छ। अनुहारभरि रगतै रगत छ, बडीभरि रगतै रगत छ र समीर भट्ट एकदमै आक्रामक तरिकाले यसमा लागेका छन्। भनेपछि चलचित्र बलिदानको यो पोस्टर अब अरू थुप्रै ठाउँमा पनि टाँगिनेछ, अरू थुप्रै ठाउँमा पनि झुन्डाइनेछ। त्यसले फिल्मप्रतिको उत्साह, फिल्मप्रतिको चासो अझै बढाउनेछ। सिनेमामा सौगात मल्ल छन्, अर्पण थापा छन्, कविता राय छिन् सिनेमामा, ऋचा शर्मा समीरकी आमाको भूमिकामा छिन्, हेमन्त बुढाथोकी फिल्ममा छन् र चलचित्र बलिदान यो वर्षको सर्वाधिक हाइप भएको र सर्वाधिक प्रतीक्षित सिनेमा हो र यसको फर्स्ट लुक आइसकेको छ र यसको जुन यो पोस्टर आएको छ 60 फिट लामो पोस्टर, यसले फेरि हङ्गामा मचाएको छ र यसको निर्माण पक्षले प्रचारमा नयाँ नयाँ ट्रिक अपनाइरहेको छ। हिन्दी र नेपाली भाषामा यो सिनेमा रिलिज हुनेछ। बलिदानको 60 फिट लामो पोस्टर तपाईँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला। दर्शकवृन्द, आज नेपाली सिनेमाकी चर्चित नायिका मिरुना मगरको जन्मदिन हो र मिरुना मगरको बारेमा आज मलाई केही बोल्न मन लाग्यो। सबभन्दा पहिला मिरुना मगरलाई जन्मदिनको धेरै धेरै शुभकामना। तपाईँ जानकारी गरौँ, नेपाली सिनेमा इन्डस्ट्रीमा कसैको करियर असफलताबाट सुरु भएर ब्लकबस्टरसम्म अगाडि बढ्छ भने त्यो मिरुना मगरको हो। तपाईँलाई थाहा छ होला, मिरुनाले अभिनय गरेको चलचित्र लाल पूर्जा हेर्नुहोस्, रोज हेर्नुहोस्, चचौई हेर्नुहोस्, साइनो हेर्नुहोस्, सबै सुपर फ्लप भए, पानी भन्न पाएनन् चारवटा सिनेमा। त्यति बेला मिरुना मगरको करियर अब चम्किन्छ, मिरुना मगरलाई सिनेमा इन्डस्ट्रीले पत्याउँछ भन्ने कसैलाई लागेको थिएन। तर कबड्डी 4 भन्ने सिनेमा उनको करियरको लागि टर्निङ पोइन्ट बन्यो। कबड्डी 4 भन्ने सिनेमाले 21 करोडभन्दा बढी ग्रस कलेक्सन गर्दा मिरुना मगरको हाई हाई भयो। हुन त त्यो बेलामा उनी कन्ट्रोभर्सीमा पनि आइन्, विवादमा पनि आइन्, तर त्यसलाई उनले ह्यान्डल पनि गरिन्। त्यसपछि हेर्नुहोस्, जारी भन्ने सिनेमा आयो, 17 करोडभन्दा माथि ग्रस कलेक्सन यो सिनेमाले गर्यो, मिरुनाको अर्को हाई हाई। त्यसपछि तपाईँले हेर्नुभयो नाङ्गो गाउँ भन्ने सिनेमा उनको सुपरहिट भयो, मनसरा भन्ने सिनेमा हेर्नुहोस्, त्यसपछि गएर उनले काम गरेको घर ज्वाइँ भन्ने फिल्म हेर्नुहोस्। बिचमा केही सिनेमा असफल पनि भए, तर मिरुना मगरको फेरि यो वर्ष उनको स्वेटर भन्ने सिनेमा आयो र 12 करोडको आसपासको ग्रस कलेक्सन गर्दै वर्षको पहिलो सुपरहिट फिल्म बनेको छ उनको स्वेटर। आज मिरुना मगरको हातमा फिल्म नै फिल्म छ। उनी मैजारो भन्ने फिल्मको छायाङ्कनमा व्यस्त छिन्, त्योभन्दा अगाडि उनले जारी भन्ने सिनेमाको छायाङ्कन सकेकी छिन्, कुस्ती भन्ने सिनेमाका त उनको रिलिज हुन बाँकी नै छ। भनेपछि मिरुना मगर आजकी सर्वाधिक व्यस्त नायिका बनेकी छन्। कुनै समय चारवटा लगातार सिनेमा असफल भएर करियर सकियो भनेकी मिरुना मगर आज नेपाली फिल्मको सर्वाधिक व्यस्त नायिका, सर्वाधिक डिमान्डेड नायिका भएकी छन्। भनेपछि करियरमा कहिले पनि हरेस खानु हुँदैन, असफलता आयो भन्दैमा हरेस खाएर दिगदार मान्ने होइन, लड्ने हो, लड्यो भने अगाडि बढिन्छ भन्ने कुरा मिरुना मगरबाट सिकिन्छ। र मिरुना मगरको मलाई मनपर्ने कुरा के छ भन्दा उनी एकदमै शालीन छिन्, भद्र छिन्, सिम्पल छिन्। उनले आफूलाई जहिले पनि प्राय एउटै ड्रेस कोडमा प्रस्तुत गर्छिन्। उनको ड्रेसमा कहिले पनि तडक भडक देखिन्न, प्राय कुर्ता सुरुवाल वा सारी उनले लगाउने पहिरन यही नै हो र उनको ड्रेसअपमा कहिले पनि तडक भडक मैले देखेको छैन। उनी कार्यक्रम अनुसार, फिल्म अनुसारको ड्रेसअप गर्छिन् र उनलाई विशेष गरी जवाब दिने बेलामा पनि एकदम शालीनता, भद्रता देखिन्छ। यो कुरा मिरुनाको ट्रेडमार्क बनेको छ र त्यस कारणले गर्दा मिरुना नेपाली फिल्मको सर्वाधिक व्यस्त नायिका बनेकी छन्। तपाईँलाई थाहा छ होला, मिरुना मगरको जन्म हङकङमा भएको हो। 2 वर्ष भएपछि उनलाई नेपाल आएकी थिइन्। उनको घर चाहिँ धरान हो र धरानमा 12 वर्षमा बसेपछि उनको परिवार युके गयो र युकेमा गएकी मिरुना मगरले त्यहीँ पढाइ पुरा गरिन् र 16 वर्ष भएपछि मिरुनालाई नेपाली फिल्मबाट अफर आयो र उनी नेपालमा आइन् र फिल्ममा काम गरिरहेकी छन्। बेला बखत युके पनि जान्छन्। भनेपछि मिरुना मगरको करियरमा जुन अप्स एन्ड डाउन छ आज त सलल्ल बगेको छ, तर मिरुना मगरले कहिल्यै पनि हरेस नखाएको कारणले गर्दा आज मिरुना मगर मिरुना मगर भएकी छन्। मिरुनालाई जन्मदिनको धेरै धेरै शुभकामना छ र अझै सफलताको कामना छ। उनका सिनेमाहरू जुन लाइनअप छ त्यो गजब छ। जनै हराएको मान्छे हेर्नुहोस्, कुस्ती हेर्नुहोस्, जारी दुई हेर्नुहोस्, हिट हुन्छन् भनेर आशा गरिएका सिनेमाहरू। अब चलचित्र जारी दुई त स्योर हिट हुन्छ भनिएको छ। त्यसपछि मैजारो भन्ने फिल्मको छायाङ्कन सुरु भएको छ।
मिरुनालाई जन्मदिनको धेरै धेरै शुभकामना, अझै सफलताको कामना गर्न चाहन्छु। दर्शक, यता नायिका प्रियंका कार्की फेरि पुरै डान्स गरिरहेकी छन्। हिमालय रोडिजको टिमसँग उनले मध्यरातमा डान्स गरिन् र केक पनि काटिन्। किन भन्नुहुन्छ भन्दा कुनै सिनेमा उनको ब्लकबस्टर भएर वा कुनै म्युजिक भिडियोले मिलियन भ्युज पाएर होइन। प्रियंका कार्कीको इन्स्टाग्राम एकाउन्टमा 20 लाख फलोवर्स पुगेका छन्, 2 मिलियन फलोवर्स पुगेका छन् र मलाई लाग्छ अदिति बुढाथोकीपछि 20 लाख फलोवर्स पाउने अर्की नायिका हुन् प्रियंका कार्की। र प्रियंका कार्कीको जुन इन्स्टाग्राममा 20 लाख फलोवर्स पुगेपछि हिमालय रोडिजको टिमले केक काटिदिएको छ, सेलिब्रेसन गरेको छ र प्रियंका डान्स गरिरहेकी छन्, चिल पारामा डान्स गरिरहेकी छन्। र प्रियंकालाई हिजो आज फिल्मभन्दा बढी चिनाउने भनेको इन्स्टाग्रामले हो। इन्स्टाग्राममा उनले डान्स गरेर भिडियो हालिरहेकी छन्, 1 करोडभन्दा बढी भ्युज पनि उनको इन्स्टाग्रामको केही भिडियोहरूमा गएको छ। त्यसपछि गएर उनले इन्स्टाग्राममा थुप्रै भिडियो हाल्छिन्, टिकटकमा हाल्छिन् र इन्स्टाग्रामबाट उनले राम्रो पैसा पनि कमाउँछिन्। किन भन्दा इन्स्टाग्राममा उनले पोस्ट गरिरहेको थुप्रै प्रोडक्टहरूबाट उनले राम्रो पैसा पनि कमाइरहेकी छन्। त्यस कारणले गर्दा आजको दिनमा प्रियंका कार्कीको लागि सबभन्दा ठुलो प्रचारको हतियार, आफैलाई दर्शकहरू माझ लाने सबभन्दा ठुलो प्रचार गर्ने ठाउँ चाहिँ इन्स्टाग्राम बनेको छ। त्यस कारणले गर्दा प्रियंका कार्कीको यो इन्स्टाग्राममा 20 लाख पुगेको अवसरमा उनले केक काटेकी छन्। प्रियंका कार्कीलाई धेरै धेरै बधाई छ। तपाईँको सिनेमा कुनै बेलामा सफल हुन्थे, अहिले तपाईँको सिनेमाको जुन सफलता छ त्यो ग्राफ कम भएको छ, तर इन्स्टाग्रामबाट तपाईँले आफूलाई दर्शकहरूमा राम्रो छाप छोड्नु भएको छ, यसको लागि बधाई छ। 20 लाख उनको फलोवर्स पुगेका छन् र उनले केक काटेकी छन्। दर्शकवृन्द, साउनको 16 गतेबाट रिलिजमा आउन लागेको चलचित्र रियाल रिङ्गेटको ट्रेलर रिलिज भएको छ। यो फिल्मले वैदेशिक रोजगारीका लागि विदेशीका युवाहरूले भोग्नुपर्ने समस्याको कथा भन्छ। तपाईँलाई थाहा छ होला, ट्रेलरमा समावेश केही दृश्यहरूले दर्शकहरूको मन छुन्छ, निकै नै एकदमै रुवाउने दृश्यहरू पनि छन्। विशेष गरी वैदेशिक रोजगारीका लागि विदेश पुगेका युवाहरू आतङ्कवादीको सामूहिक घेराबन्दीमा परेको र फिल्मका मुख्य कलाकार प्रमोद चौलागाईले कब्जामै रहेको समयमा नेपालमा पठाएको भिडियो सन्देशले मन छोएको छ। विभोर पोखरेलको निर्देशनमा तयार भएको यो फिल्ममा प्रमोद चौलागाई, निता ढुङ्गाना, छुलटिम डोल्मा गुरुङ, रविन्द्र खड्का, ध्रुव कोइराला, प्रेम सुब्बा, रामचन्द्र अधिकारी लगायत कलाकारको अभिनय छ। प्रदीप भारद्वाजको लेखन रहेको फिल्ममा रोशन श्रेष्ठको एक्सन, हरि घलेको छायाङ्कन, विपिन मल्लको सम्पादन, राजीव समरको कोरियोग्राफी छ। यो फिल्मको छायाङ्कन भारतको राजस्थान, नेपालको चितवन, काठमाडौँ र लेटाङमा गरिएको हो र यो सिनेमा साउनको 16 गतेबाट आउँदैछ। यो सिनेमाको जुन ट्रेलर छ यसले मन छुन्छ। अब दर्शकहरूले फिल्ममा कसरी यसलाई लिनुहुन्छ, हलमा कसरी लिनुहुन्छ, त्यसको लागि साउन 16 प्रतीक्षा गरौँ। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।